अध्याय 21। हामी कश्मीर गयौं। अब तिमी यात्रा गर्नका लागि बलियो भयो। म तिमीसँग कश्मीर जान्छु। एसियाली हैजाबाट चमत्कारिक रूपले बाँचेको 2 दिनपछि श्री युक्तेश्वरजीले मलाई भन्नुभयो। त्यो दिन साँझ हामी 6 जनाको दल ट्रेनबाट उत्तरतिर लाग्यो। हाम्रो पहिलो आरामदायी विश्राम सिमलामा भयो, जो हिमालयको पहाडको सिंहासनमा विराजमान रानीनगर झैँ थियो। हामीहरू ठाडा भिराला सडकहरूमा डुल्दै भव्य दृश्यहरू हेर्न थाल्यौँ। बेलायती स्ट्रबेरी बिक्रीमा मनोरम खुल्ला बजारमा बसेर एकजना बुढी आइमाई कराउँदै थिइन्। गुरुदेव त्यस अद्भुत रातो सानो फलबारे उत्सुक हुनुहुन्थ्यो। उहाँले एउटा ठूलो टोकरीभरि किनेर हामी नजिकै भएकाले कनाई र मलाई दिनुभयो। मैले एउटा स्ट्रबेरी चाखेँ र छिट्टै थुकिदिएँ। गुरुदेव, कति नमिठो फल, म स्ट्रबेरी कहिल्यै मन पराउन सक्दिनँ। गुरुदेव हाँस्नुभयो। ओहो, तिमीले अमेरिकामा मन पराउनेछौ। रातको खानामा तिम्री घरपट्टिले त्यसलाई चिनी र क्रिमसँग पेश गर्नेछिन्। उनले काँटाले त्यो फल थिचेपछि तिमीले चाख्नेछौ र भन्नेछौ, ओहो कति स्वादिलो स्ट्रबेरी। तब तिमीले सिमलाको आजको दिन याद गर्नेछौ। श्री युक्तेश्वरजीको भविष्यवाणी मेरो दिमागबाट हरायो, तर धेरै वर्षपछि म अमेरिका पुगेको केही दिनपछि याद भयो। श्रीमती एलिस टी हेसीको पश्चिमी सोमरभिला म्यासाचुसेट्स स्थित घरमा मलाई खाना बोलाइएको थियो। जब गुलियो परिकारका रूपमा स्ट्रबेरी टेबुलमा राखियो, मेरो आतिथ्यले एउटा काँटा लिएर त्यसलाई थिच्दै त्यसमा क्रिम र चिनी थपिन्। यो फल अलि अमिलो हुन्छ, मलाई लाग्छ तपाईँ यसरी मिसाएर खान मन पराउनुहुन्छ, उनले भनिन्। मैले केही लिएर मुखमा हालेँ। कति स्वादिलो स्ट्रबेरी, मैले भने। तुरुन्तै गुरुदेवले सिमलामा गर्नुभएको भविष्यवाणी सम्झनाको अथाह गुफाबाट निस्कियो। म यो बोध गर्ने बित्तिकै आश्चर्यचकित भएँ कि त्यति अगाडि गुरुदेवको ईश्वरीय तादात्म्य भएको मनले भविष्यमा घुमिरहेका कार्मिक घटनाहरूबारे थाहा पाइसकेको थियो। हाम्रो कश्मीरतिर लागेको पार्टी चाँडै नै सिमलाबाट ट्रेनमा रावलपिण्डीतर्फ रवाना भयो। त्यहाँ हामीले 2 घोडे ठूलो बग्गी कश्मीरको राजधानी श्रीनगरको 7 दिने यात्राका लागि भाडामा लियौँ। उत्तरतर्फ लागेको हाम्रो यात्राको दोस्रो दिन हिमालयको वास्तविक विशालताको दृश्य देखा पर्यो। फलामे पाङ्रा भएको हाम्रो गाडी तातो र ढुङ्गे बाटोबाट अघि सर्दै थियो। हामी पर्वतीय भव्यताको बदलिँदै गएको दृश्यावलीले मुग्ध हुँदै गयौँ। गुरुदेव, आदिले भने, हजुरको पवित्र सान्निध्यमा म भव्य दृश्यहरूको आनन्द लिँदैछु। आदिले गरेको प्रशंसा सुनेर मलाई खुसी लाग्यो, किनभने म यस यात्रामा आतिथेयको काम गर्दै थिएँ। श्री युक्तेश्वरजीले मेरो मनोभावना बुझ्नुभयो। उहाँले मतिर हेरेर कानेखुसी गर्दै भन्नुभयो, आफ्नो चाप्लुसी धेरै नगर। आदि दृश्यावलीले गर्दा त्यति मुग्ध छैनन् जति सिगरेट पिउन केही बेर हामीबाट टाढा रहने आशले छन्। म विस्मित भएँ। गुरुदेव, मैले बिस्तारै भने, कृपा गरी यस्तो नमिठो कुरा बोलेर हाम्रो आनन्दमा बाधा नहाल्नुहोस्। आदि सिगरेट पिउनका लागि अति व्यग्र छन् भन्ने कुरा म पत्याउन सक्दिनँ। सामान्यतया नदब्ने गुरुतिर मैले डराउँदै हेरेँ। भइहाल्यो, म आदिलाई केही भन्दिनँ, गुरुदेव खितित्त हाँस्नुभयो। तर तिमीले देख्नेछौ, जब बग्गी रोकिन्छ उनले छिटै मौका छोप्नेछन्। बग्गी एउटा सानो सरायनिर रोकियो। घोडाहरूलाई पानी खुवाउँदै गरेको बेला आदिले सोधे, गुरुदेव, म एकैछिन सहीसँग बस्दा हजुरलाई आपत्ति त हुँदैन? म एकैछिन बाहिरको हावा खान चाहन्छु। श्री युक्तेश्वरजीले आज्ञा दिनुभयो, तर मलाई भन्नुभयो, उनलाई ताजा चुरोट चाहिएको छ, ताजा हावा होइन। बग्गी धुलोले भरिएको बाटामा आवाज निकाल्दै अगाडि बढ्न लाग्यो। गुरुदेवका आँखा चम्किरहेका थिए। उहाँले मलाई अराउनुभयो, बग्गीको ढोकाबाट चियाएर हेर त आदि कस्तो हावा खाइरहेका छन्। मैले आज्ञा पालन गरेँ र आश्चर्यचकित भएँ। आदि सिगरेटको धुवाँ उडाउँदै थिए। मैले क्षमा याचनाको भावले गुरुदेवतिर हेरेँ। सधैँ जस्तो तपाईँको कुरा सत्य निस्क्यो गुरुदेव। आदि दृश्यावलीका साथसाथै धुवाँको आनन्द लिँदैछन्। मैले अनुमान लगाएँ कि आदिले चुरोट ड्राइभरबाट पाए होलान्, किनभने मलाई थाहा थियो कलकत्ताबाट हिँड्दा उनीसँग चुरोट थिएन। हामी घुमाउरो बाटो हुँदै अगाडि बढ्दै गयौँ। नदीहरू, उपत्यका, ठाडा ढुङ्गा र असङ्ख्य पर्वत श्रृङ्खला हेरेर रमायौँ। हरेक रात हामी गाउँको कुनै अतिथिशालामा बास बस्थ्यौँ र खाना पकाउँथ्यौँ। श्री युक्तेश्वरजी मेरो खुराकको विशेष ध्यान राख्नुहुन्थ्यो र खानासँग कागतीको रस अवश्य खान भन्नुहुन्थ्यो। म अझै कमजोर थिएँ, तर स्वास्थ्यमा सुधार हुँदै थियो। आवाज गर्ने खटबडे बग्गी विशेष गरी असुविधाका लागि नै बनाइएको थियो। कश्मीरको मध्यमा पुग्न लाग्दा हाम्रो मन आनन्दको आशाले भरिँदै गयो। कमलका फूलले ढाकिएको स्वर्गिक भूमि, तलाउहरू, तैरिरहेका बगैँचा, राम्रोसँग सजाइएका नाउघर, धेरै पुलहरू भएको झेलम नदी, फुलै फुलले भरिएको चौर, यी सबलाई हिमालले चारैतिरबाट घेरेको थियो। श्रीनगर पुग्दा सडकको दुवैपट्टि अग्ला अग्ला रुखहरूले हाम्रो स्वागत गरिरहेका थिए। हामीले दुई तले अतिथिशालामा विशाल पहाडहरू देखिने कोठाहरू भाडामा लियौँ। धाराको पानी उपलब्ध थिएन। हामी नजिकैको इनारबाट पानी ल्याउँथ्यौँ। गर्मीको मौसम आरामदायी थियो, तातो दिन र अलिक चिसा रातहरू।
हामी शङ्कराचार्यमा समर्पित एउटा प्राचीन मन्दिरमा पुग्यौँ। आकाश चुम्ने पहाडमा स्थित आश्रमलाई हेर्ने बित्तिकै म आनन्दले निमग्न भएँ। मैले टाढाको देशको पहाडको टाकुरामा एउटा आश्रम देखेँ। श्रीनगरको उच्च शङ्कर मन्दिर एउटा भवनमा परिवर्तित भयो, जसलाई मैले वर्षौंपछि अमेरिकाको सेल्फ रियलाइजेसन फेलोसिपको मुख्यालय बनाएँ। जब म पहिलो पटक क्यालिफोर्नियाको लस एन्जलस पुगेँ र वासिङटन पर्वतको टाकुरामा स्थित एउटा ठूलो घरलाई देखेँ र मैले कश्मीर र अन्यत्र धेरै वर्ष अगाडि देखेको दृश्य भनेर चिनेँ। केही दिन श्रीनगरमा बिताएपछि 8500 फिट अग्लो गुलमर्ग अथवा फुलहरूको पर्वतीय बाटो पुग्यौँ। त्यहाँ म पहिलोपल्ट ठूलो घोडामा चढेँ। राजेन्द्र सानो टट्टुमा चढे, जसको मनमा तेज गतिले दगुर्ने इच्छा थियो। हामी धेरै भिरालो परेको खिलनमर्ग गयौँ, जसको कुहिरोले ढाकिएको अत्यन्त डरलाग्दो बाटो बाक्लो जङ्गल भएर जान्थ्यो र त्यहाँ रुखमा उम्रिने थुप्रै च्याउ थिए। तर राजेन्द्रको सानो टट्टुले मेरो बडे मानको घोडालाई जस्तोसुकै खतरनाक बाटामा पनि एकछिन आराम लिन दिएन, अगाडि अगाडि बढ्दै गयो। राजेन्द्रको टट्टुलाई प्रतिस्पर्धा बाहेक अरू कुनै कुराको ध्यान थिएन। हाम्रो कठिन दौडले अचम्म पार्ने दृश्यको पुरस्कार दियो। जीवनमा पहिलो पटक मैले चारैतिर बरफले ढाकिएको अग्लो हिमाल देखेँ, जुन तह तह परेर सेतो भालुको छाया जस्तो देखिन्थ्यो। सूर्यको प्रकाशमा निलो आकाशमुनि असीम हिमशृङ्खलाहरूको दृश्यलाई मेरा आँखाले नअघाउन्जेल हेरिरहे। ओभरकोट लगाएका आफ्ना तन्नेरी साथीहरूसँग म टल्किरहेको सेतो भिरालोमा लडीबुडी खेल्न थालेँ। हामी तल ओर्लिँदा पहेँला फुलहरूको विस्तृत गलैँचा ओछ्याए जस्तो देख्यौँ, जसले रङ्गरहित पहाडहरूको दृश्य बदलिरहेको थियो। हाम्रो अर्को भ्रमण सहमशाह जहाङ्गीरको शालिमार र निशात बागको सुप्रसिद्ध आनन्द विहार बगैँचामा भयो। निशात बागको प्राचीन दरबार प्राकृतिक झरनामाथि बनाइएको थियो। झरनाको वेगले बगिरहेको पानीलाई कुशलतापूर्वक यसरी नियन्त्रित गरिएको छ कि त्यो कहीँ रङ्गीचङ्गी ढुङ्गाका भर्याङहरू र कहीँ फूलहरूको बीचबाट फोहरा जस्तै निस्किन्छ। पानीको सोतो महलका विभिन्न कोठाहरूबाट पनि बग्छ र अन्त्यमा तलको तलाउमा जादुनगरमा जस्तो झर्छ। विशाल बगैँचा गुलाब, चमेली, कुमुदिनी, पुतली फूल, भ्यागुते फूल, ल्याभेन्डर, बास्ना आउने फूल र पातको बिरुवा र पोस्ताका फूलहरूका विभिन्न रङ्गले चटकदार देखिन्थ्यो। चिनार, सरो र चेरीका रुखहरूका पन्नाहरू जस्ता हरियो पंक्तिहरूका पछाडि हिमालका उच्च धवल पहाडहरू आकाशिएका देखिन्थे। कश्मीरको अङ्गुर कलकत्तामा दुर्लभ फल मानिन्छ। राजेन्द्र बाटोभरि कश्मीरमा पेटभरि अङ्गुर खान पाइने कुरा गर्थे, तर यहाँ कुनै ठूलो अङ्गुरको बगैँचा नदेखेर निराश भए। उनको छेउन टुप्पाको आशामाथि म बेला बेलामा व्यङ्ग्य गर्थेँ। ओहो, अङ्गुर खाएर म यति अटेस मटेस भइसकेँ कि हिँड्नै सक्दिनँ। अदृश्य अङ्गुरहरू मेरो पेटभित्र पाकिरहेका छन्, मैले भने। पछि हामीले थाहा पायौँ, मिठो अङ्गुर कश्मीरको पश्चिममा स्थित काबुलमा प्रशस्त पाइन्छ। हामीले पिस्ता मिसाइएको राबडीको आइसक्रिम खाएर चित्त बुझायौँ। हामीले कारचोबी गरिएको रातो चदुवाले ढाकेको सिकारामा नहरहरूको माकुराको जालो जस्तै घुमाउरो बाटोबाट डल पोखरीमा धेरैपल्ट सफर गर्यौँ। यहाँ लट्ठामाथि माटो हालेर बनाइएका अनेक तैरिरहेका बगैँचा देखिन्छन्, जसले पहिलोपल्ट हेर्दा आश्चर्यमा पारिदिन्छन्। विशाल पानीको बीचमा उम्रिरहेका तरकारीहरू र तरबुज देखेर अचम्म लाग्छ। जमिनमा बाँधिएर बस्न मन पराउने किसानहरूले आफ्नो वर्गाकार खेत धेरै शाखाहरूमा विभाजित पोखरीमा यताउति बाँधेर लगेको देखिन्छ। धेरै तला भएको यस उपत्यकामा पृथ्वीको समस्त सौन्दर्य सार देखिन्छ। कश्मीर सुन्दरीको शिरमा हिमालको श्रीपेच छ, गलामा पोखरीहरूको हार छ, गोडामा फूलहरूको पाउजेब छ। पछिका अनेक वर्षमा मैले धेरै देशहरू डुलेपछि थाहा पाएँ कश्मीरलाई किन संसारको सर्वश्रेष्ठ सुन्दर ठाउँ भन्दछन्। स्विस आल्प्स, स्कटल्यान्डको लोच लोमन्ड र इङ्ल्यान्डका उत्कृष्ट पोखरीहरूको केही आनन्द यहाँ पाइन्छ। एउटा अमेरिकी यात्रुलाई कश्मीरमा अलास्काको रुखो सौन्दर्य र डेनभर नजिकको पाइक पिकको सम्झना हुन्छ। प्राकृतिक दृश्यको सुन्दरताबारे प्रतियोगिता भएमा म पहिलो स्थान कि त मेक्सिको जोकिमिल्कोका भव्य दृश्यहरूलाई दिनेछु, जहाँ पहाड, आकाश र चिनारका रुखहरूको छाया क्रीडा गरिरहेका माछाहरू भएको पोखरीमा परिरहेको हुन्छ, कि त कश्मीरका पोखरीहरूलाई दिन्छु जो हिमालको कठोर पहरामा रूपवती कुमारीहरू झैँ देखिन्छन्। यी दुई ठाउँहरू मेरो सम्झनामा पृथ्वीका दुईवटा सबभन्दा प्यारा ठाउँ हुन्। तैपनि जब मैले येलोस्टोन नेसनल पार्क र कोलोराडोको ग्रान्ड क्यानल र अलास्काको पहिलोचोटि दृश्यावलोकन गरेँ, म आश्चर्यचकित भएँ। येलोस्टोन सके एकमात्र यस्तो ठाउँ होला जहाँ घडीको जस्तो नियमितताले तातो पानीका फोहराहरू माथि फुटिरहन्छन्। यस ज्वालामुखी प्रदेशमा प्रकृतिले अझै पनि आदिम सृष्टिका नमुनाहरू राखी छाडेको छ। तातो गन्धकमय पानीको झरना, सेतो र निलो रङ्गको जलाशय, तातो पानीको प्रचण्ड फोहरा, स्वतन्त्र डुलिरहने भालु, ब्वाँसो, अर्ना र अरू जङ्गली जनावर। वायोमिङबाट डेभिल्स पेन्ट पट तातो माटो भुलभुल आउने ठाउँसम्म मोटरबाट यात्रा गर्दा बाटामा भएका आवाज निकालेर बग्ने झरना, तातो पानीको फोहरा र बाफको फोहरा हेर्दा म यो भन्न बाध्य भएँ कि बेजोड दृश्यहरूका लागि येलोस्टोन विशेष पुरस्कारको हकदार छ।
क्यालिफोर्नियाको योसेमाइट पार्कका आकाश छुने भव्य रातो काठका अग्ला सिकोसिया रुखहरू ईश्वरले कुशलतापूर्वक बनाएका मन्दिर झैँ देखिन्छन्। यद्यपि पूर्वमा धेरै जलप्रपातहरू छन्, तर क्यानाडाको सीमा स्थित न्युयोर्कको नायग्रा सौन्दर्यसँग उनीहरूको समता हुन सक्दैन। केन्टकीका विशाल गुफाहरू र न्यू मेक्सिकोका कार्ल्सबाड गुफाहरू अनुपम परिलोक झैँ देखिन्छन्। त्यहाँ गुफाका छतहरूबाट झुन्डिरहेका ढुङ्गाका लामा चुच्चाहरूको छाया भूमिगत पानीमा पर्दा मानिसले कल्पनालोकको झलक पाउँछ। कश्मीरका अधिकांश मानिसहरू जो आफ्नो सुन्दरताका लागि विश्व प्रसिद्ध छन्, युरोपेलीहरू जस्तै गोरा हुन्छन्। उनीहरूको शरीरको बनोट मिल्दोजुल्दो छ। धेरैजसोमा निला आँखा र कैलो कपाल हुन्छ। पश्चिमी लुगा लगाउँदा उनीहरू अमेरिकी झैँ देखिन्छन्। कश्मीरीहरूलाई हिमालको ठन्डीले घामको पोल्ने रापबाट बचाउँछ र उनीहरूको गोरो रङ्ग रहिरहन्छ। यदि कोही भारतमा दक्षिणतिर उष्णकटिबन्धमा बढ्दै गयो भने त्यहाँ मानिसहरू झन काला काला भेटिँदै जान्छन्। कश्मीरमा हप्तौं आनन्दपूर्वक समय बिताएपछि मलाई बङ्गाल फर्किनु पर्यो, किनभने श्रीरामपुर कलेजको शरद पाठ्यावधि सुरु हुने भएको थियो। श्री युक्तेश्वरजी कनाई र आदिलाई लिएर केही दिन अरू श्रीनगरमा बस्ने हुनुभयो। हिँड्नुभन्दा केही अगाडि श्री युक्तेश्वरजीले सङ्केत गर्नुभयो कि उहाँ बिरामी पर्न सक्नुहुन्छ। गुरुदेव, तपाईँ त पूर्ण स्वस्थ देखिनुहुन्छ, मैले विरोधमा भने। यस्तो पनि सम्भावना छ कि म यो संसारै छाडेर जाउँ। गुरुदेव, म एकदम विचलित भएर उहाँका गोडामा परेँ। कृपा गरी वचन दिनुहोस्, तपाईँ अहिले आफ्नो शरीर त्याग्नुहुन्न। म तपाईँ बिना केही पनि गर्न समर्थ छैन। श्री युक्तेश्वरजी चुप लाग्नुभयो, तर मतिर स्नेहपूर्ण दृष्टि दिएर हाँस्नुभयो, जसले म निश्चिन्त भएँ। मन नलागी नलागी म त्यहाँबाट हिँडेँ। गुरुदेव सिकिस्त बिरामी हुनुहुन्छ। म श्रीरामपुर पुगेको केही दिनभित्रै मलाई आदिको तार प्राप्त भयो। गुरुदेव, मैले गुरुदेवलाई व्याकुल भएर तार पठाएँ। मैले तपाईँसँग मलाई नछोड्ने वचन लिएको थिएँ। कृपा गरी शरीर धारण गरिराख्नुहोला, नत्र भने म पनि मर्छु। जस्तो तिम्रो इच्छा, गुरुदेवले कश्मीरबाट यो जवाफ पठाउनुभयो। केही दिनमा गुरुदेव निको भइसक्नु भएको खबर लिएर आदिको चिठी आइपुग्यो। 15 दिनपछि उहाँ श्रीरामपुर फर्केर आउनुभयो। मलाई यो देखेर अत्यन्त दुःख लाग्यो कि गुरुदेव दुब्लाएर आधा भइसक्नु भएको थियो। यो शिष्यहरूको सौभाग्य थियो कि श्री युक्तेश्वरजीले उनीहरूको धेरैजसो पाप आफ्नो विषम ज्वरको तापमा जलाइदिनुभयो। उच्च श्रेणीका योगीहरू अर्काको शरीरका रोगहरू आफ्नो शरीरमा सङ्क्रमित गर्ने आध्यात्मिक प्रविधि जान्दछन्। एउटा बलियो मान्छेले एउटा निर्बल मानिसको भारी उठाउन मद्दत गर्छ। त्यसरी नै आध्यात्मिक रूपले अतिमानव आफ्ना शिष्यहरूको कार्मिक भोगका मानसिक र शारीरिक कष्टहरू आफूले भोगेर हलुका गर्न सक्छ। जसरी एउटा धनी मान्छेले आफ्नो आवारा छोराको ऋण आफूले पैसा तिरेर चुकाउँछ र उसको गल्तीको भीषण परिणाम भोग्नबाट बचाउँछ, त्यस्तै प्रकारले सद्गुरुले स्वेच्छापूर्वक आफ्नो शारीरिक धन बलिदान गरेर आफ्ना शिष्यहरूको कष्टलाई बचाउँछन्। गुप्त योग प्रणालीद्वारा सन्तले आफ्नो मन र सूक्ष्म शरीरलाई रोगी व्यक्तिसँग संयुक्त गरिदिन्छन्। यस प्रकार रोगहरू सम्पूर्ण या आंशिक रूपले योगीको भौतिक शरीरमा संक्रमित भइहाल्छन्। भौतिक जगतमा ईश्वरलाई प्राप्त गरेपछि सद्गुरुले आफ्नो शरीरको चिन्ता गर्दैनन्। अर्को व्यक्तिलाई कष्टमुक्त गर्न आफ्नो शरीरलाई रोगी बनाउन सक्छन्, तर उनको प्रदूषणमुक्त मनलाई त्यसको केही प्रभाव पर्दैन। गुरु अरूको सहायता गर्दा आफूलाई धन्य ठान्दछन्। ईश्वर प्राप्तिको चरम लक्ष्य यो हो कि शरीरले सम्पूर्ण रूपले आफ्नो उद्देश्य पूरा गरिसकेपछि गुरुले जुनसुकै तरिकाले त्यस शरीरको उपयोग गर्न सक्छन्। यस पृथ्वीमा सद्गुरुको काम मानव मात्रको कष्ट हर्नु हो, चाहे त्यो आध्यात्मिक उपायले होस् वा बौद्धिक उपदेशले अथवा इच्छा शक्तिले होस् वा रोगको निवारणद्वारा। ऊर्ध्व चैतन्य अवस्थामा स्वेच्छाले पुगेर गुरु आफ्नो शारीरिक कष्टले निर्लिप्त रहन्छन्। हो, कहिलेकाहीँ आफ्ना शिष्यहरूका लागि उदाहरण प्रस्तुत गर्न आफ्नो शरीरमा उदासीन भएर रोग धारण गर्दछन्। अरूको रोगलाई आफूमाथि लिएर योगीले उनीहरूको कर्मफलको कारण र प्रभावको नियमबारे सन्तुष्ट पारिदिन्छन्। यो नियम यान्त्रिक वा गणितीय सिद्धान्त अनुसार लागू हुन्छ, तर दिव्य ज्ञान प्राप्त मानिसले वैज्ञानिक तरिकाले त्यसलाई आफ्नो इच्छा अनुसार लागू गर्न सक्छ। आध्यात्मिक नियमले अरूलाई रोगमुक्त गर्दा आफू बिरामी हुनु जरुरी छैन। साधारणतया सन्तको रोगमुक्त पार्ने ज्ञानद्वारा तुरुन्तै रोगमुक्ति हुन्छ। यस्तो काम गर्दा आध्यात्मिक व्यक्तिलाई कुनै हानि हुँदैन। विरल परिस्थितिहरूमा गुरुले आफ्नो शिष्यको क्रमिक उन्नतिका लागि स्वेच्छाले उनीहरूको नराम्रो कर्मफललाई धेरै अंशमा आफूमा निरूपित गर्दछन्। जीसस क्राइस्टले धेरैजनाको पाप आफूले थापे। यदि क्राइस्टले यस भौतिक जगतको सूक्ष्म नियम पालन गर्न आफूले सहयोग नगरेको भए आफ्नो दिव्य शक्तिको प्रतापले क्राइस्ट क्रसमा लट्केर कदापि मृत्युलाई प्राप्त हुने थिएनन्। यस प्रकार उनले अरूको कर्मफलको परिणाम आफूमाथि वरण गरे, विशेष गरी आफ्ना शिष्यहरूको।
यसरी उनका शिष्यहरू पूर्ण रूपले पवित्र भए र पवित्र आत्मा अथवा सर्वव्याप्त चैतन्यलाई ग्रहण गर्न योग्य भए। एकजना आत्मज्ञानी गुरुले मात्र आफ्नो जीवन शक्ति सार्न सक्छन् अथवा अर्काको रोग आफ्नो शरीरमा सार्न सक्छन्। एउटा साधारण मानिसले यस्तो यौगिक प्रणालीद्वारा रोगमुक्ति दिलाउन सक्दैन, न त उसले यस्तो गर्नु उचित नै हुनेछ, किनभने निर्बल भौतिक शरीर गहिरो ध्यानका निम्ति उपयुक्त हुँदैन। हिन्दू शास्त्रहरूले के शिक्षा दिन्छन् भने मानिसको अत्यावश्यक कर्तव्य आफ्नो शरीरलाई स्वस्थ राख्नु हो, नत्र भने उसको मन भक्तिभावपूर्ण ध्यानमा लाग्न सक्दैन। एउटा बलियो मनले जे भए पनि सबै प्रकारका शारीरिक बाधाहरूलाई पार गरेर ईश्वरलाई प्राप्त गर्न सक्छ। धेरै सन्तहरूले आफ्नो शारीरिक रोगको वास्ता नगरेर ईश्वर प्राप्तिको लक्ष्यमा सफलता पाएका छन्। असिसीका सेन्ट फ्रान्सिस आफू असाध्य रोगद्वारा पीडित भए पनि अरूहरूलाई रोगमुक्त गर्न सक्थे र मरेकालाई समेत ब्युताउन सक्थे। म एकजना यस्ता भारतीय सन्तलाई चिन्थे जसको आधा शरीर उनको प्रारम्भिक जीवनकालमै खटिराले भरिएको थियो। उनको मधुमेहको रोग यति कडा थियो कि उनी 15 मिनटभन्दा बढी स्थिर बस्न सक्दैनथे, तर उनको आध्यात्मिक महत्वाकांक्षा अदम्य थियो। प्रभु, उनी प्रार्थना गर्दथे, के मेरो यो भग्न शरीरमा आउनुहुन्छ? आफ्नो इच्छा शक्तिको प्रचण्ड प्रयोगले सन्त बिस्तारै बिस्तारै पद्मासनमा बसेर दिनको 18 घण्टासम्म समाधि लिन लागे। अनि उनले मलाई बताए, 3 वर्ष पुरा हुँदा नहुँदै मैले आफूभित्र दिव्य प्रकाशको अनुभव गरेँ। त्यसको दिव्यानुभूतिमा मैले आफ्नो शरीरलाई बिर्सेँ। पछि ईश्वरको दयाले मेरो शरीर पूर्ण भयो। एउटा ऐतिहासिक रोग निवारणको विवरण भारतमा मुगल साम्राज्यका संस्थापक मुगल बादशाह बाबरका बारेमा पाइन्छ। उनका छोरा हुमायूँ सिकिस्त बिरामी भए। पिता बाबरले तीव्र वेदना र निश्चयका साथ प्रार्थना गरे कि छोराको सट्टा उनी रोगी हुन्। हुमायूँ निको भए, तर बाबर तुरुन्तै बिरामी भए र त्यही रोगले मरे जुन रोग छोरालाई थियो। धेरै मानिसहरू यस्तो सोच्दछन् कि महान गुरुहरू स्यान्डो झैँ स्वस्थ र बलियो हुनुपर्छ, तर यो धारणा निराधार छ। एउटा रोगी शरीरको यो मतलब हुँदैन कि गुरुमा दैवी शक्तिको अभाव छ। त्यस्तै सधैँ निरोगी रहने गुरुलाई आन्तरिक ज्ञान प्राप्त छ भन्नु निश्चित छैन। गुरुहरूको गुण पहिचान शारीरिक रूपबाट नभएर आध्यात्मिक रूपबाट हुन्छ। पश्चिममा ईश्वरको खोजीमा हिँड्ने धेरै साधकहरूको भ्रमपूर्ण धारणा के छ भने अध्यात्म विषयमा राम्रोसँग बोल्न सक्ने वक्ता वा लेखक अवश्य पनि गुरु होला। गुरुको एकमात्र प्रमाण यसबाट पाइन्छ कि इच्छा शक्तिले श्वास प्रश्वास रहित सविकल्प र निर्विकल्प समाधिमा जान सक्छ कि सक्दैन। ऋषिहरूले के दर्शाएका छन् भने यी उपलब्धिहरूद्वारा मात्र धेरै मानिसले मायाको सांसारिक द्वैत भ्रमलाई वशमा गरेको देखाउँछन्। उसले मात्र आत्मज्ञानको गहिराईबाट भन्न सक्छ एकम सत् अथवा एउटा मात्र विद्यमान छ। महान अद्वैतवादी शङ्कराचार्यले लेखेका छन्, जब अज्ञानका कारणले द्वैत भाव हुन्छ तब सबै कुरा स्वबाट भिन्न देखिन्छ, तर जब सबै वस्तुहरू आत्मवत देखिन्छन् तब एउटा पनि अणु स्वबाट भिन्न देखिँदैन। जब सत्यको ज्ञानको आभास हुन्छ, शरीरको नश्वरताका कारणले पूर्वकर्म फलको अनुभव गर्नु पर्दैन, जसरी सुतेर उठेपछि सपनाको कुनै अस्तित्व हुँदैन। महान गुरुहरूले मात्र शिष्यहरूको कर्मफल ग्रहण गर्न सक्छन्। श्री युक्तेश्वरजीलाई आफ्ना शिष्यहरूको सहायता यसरी विचित्र ढङ्गबाट गर्ने अनुमति उहाँको आत्माले नदिएको भए उहाँ श्रीनगरमा बिरामी पर्नुहुने थिएन। मेरा ईश्वर प्राप्त गुरुदेव बाहेक अरू गुरुहरू कम सङ्ख्यामा छन् जसमा दैवी आज्ञाको पालनको सूक्ष्म ज्ञान हुन्छ। जब मैले गुरुप्रति सहानुभूतिका केही शब्दहरू प्रकट गर्न खोजेँ तब गुरुदेवले प्रसन्नतापूर्वक भन्नुभयो, यसका केही राम्रा पक्ष पनि छन्। अब म ती गन्जीहरू लाउन सक्छु जुन मैले वर्षौंदेखि लगाएको छैन। गुरुदेवको विनोदी कुरा सुनेर मलाई फ्रान्सिस डी सेल्सको कुरा सम्झना भयो। एउटा सन्त जो दुखी हुन्छ एक दुखी सन्त हो।